होइन क्या, समात्नु के। ल राईमा चाहिँ आज हाम्रो काटेर खाने कुरो छ ल। भिडियो।
ल
ल ल
सबै छैन।
नयाँ अर्को रहन्छ परेको।
माथि होला
त्यही फेरि घर गर्नु। त्यही त हो आएको।
ल दसैँ आयो अब। ल है ल है, दसैँको माहौल छ है, काटेको छ यहाँ।
विशेष गरेर दसैँको यो च्याङ्ग्रा, मुस्ताङको प्योर च्याङ्ग्रा है, यो 32,000को हो फेरि यो। मिलन गुरुले एक्लै खान्छु भन्नुहुन्छ ल।
फाइनल्ली सेट हाँसु सेक्टर।
11 भाग लाग्यो।
मासु मिठो छ ल।
6, 7, 8, 9, 10, 11।
मासु मिठो छ ल।
गलानेको के अरे कुकरमा आमाको बाजे आटो हो बाजे एक थाल तातो हावा गरेर खानु।
सिउरा खाने होला।
त्यो त हुन्न यार, आटै दियो।
सानो हाल्नु।
दसैँको शुभकामना सँगै मासु कटिङ।
एक्लै हुने भएको ढिलो भएको ल खानु।
एक घन्टा।
त्यो उसल्ने मात्रै उसल्ने।
के नउसर्ने ट्याक्क खानु नि त उसमा हुन्न।
ल निर्णय के गर्ने नि?
यसो गरौँ त, यो त 11जना मात्रै हुने भयो, यसलाई काटेर
दुना हुने भयो होला त। कसैले आधा लाग्न, कसैले एकै लाग्छ।
त्यही त।
त्यो सर यसो गरौँ, ठिकै खानु पर्दैन।
मिठो गफ भयो।
के मासु मिठो।
रात दिन 2 दिन भयो अनि गर्दाखेरि
त्यो हिसाब गरौँ है, जस्तै त्यो 10 होइन, जस्तै 1500 छ भने 1600 भनेको यो भुक्तानी त्यो भन्नु छ होइन, त्यसो हालिहाल्छ।
यता त्यस्तो छ, यता यस्तो छ ला। यता हिसाब किताब नमिलेर टेन्सन छ यार।
अनि सप्तमीको दिनमा बिहान चाहिँ अग्नि
दसैँ त लागेको सकियो के सप्तमी लगाइसक्यो, बेलुकी गर्नुभयो, सप्तमीको बेलुकी गर्नुभयो, अष्टमीको बिहान निकाल्नु भयो क्या।
फुलपाती भनेको त सप्तमी आउँछ, अष्टमी निकाल्नु भएको अष्टमी त
कसरी गरिन्छ कृषि कार्य लगाउनु, कृषि कार्य गर्दाखेरि हो तल आफ्नो घरदेखि अलि तल कहाँ डोटा छ, त्यो डोटा आएर आउनु, पितृहरू सबै आउनु आउनु, ल यहाँ बाटो अट्ठान छ भन्दै भन्दै लैजाने अरे, उहाँ चाहिँ चढाउने ल खानु, उहाँ चाहिँ ल हात धुन जानु भनेर लैजाने अरे। त्यस्तो परम्परा रहेछ क्या ऊ। मैले एउटा युट्युबमा देखेँ।
त्यो के भने सुधार गर्दै गर्दै जानुपर्छ।
खाने योजना हुँदैछ यहाँ हाम्रो है स्पेसल। अब दसैँ हो, अब खानै पर्यो क्या त। यता बाजे पनि हुनुहुन्छ।
आएको छैन, अब यहाँ बल्ल खाना सुरु भएको छ, खाएपछि आउने हो।
यता म परेँ।
लिएर।
अनि कुरा छ खै दसैँ सुरु भयो ल।
भएन नि त्यसले त।
तिमीले खाऊ न, खाऊ।